ए कहाँ? So good morning from the lovely view, एक नम्बर भ्यू छ। सो म चाहिँ उठिसकेँ। अब मैले चाहिँ जाने टाइम भइसक्यो, चेकआउटको टाइम पनि भइसक्यो, 7 बजिसक्यो। अब यहाँदेखि त हिँड्नुपर्ने हुन्छ। म बसेको ठाउँको नाम चाहिँ धानखोला। अब यहाँदेखि चाहिँ हाम्रो धनगढी चाहिँ लगभग कति किलोमिटर भन्नुपर्दा चाहिँ समथिङ त्यही 200 कति समथिङ देखाइरहेको, 280 समथिङ कति देखाइरहेको छ। यहाँदेखि चाहिँ त्यही 7 घन्टा समथिङ देखाइरहेको छ। त्यो चाहिँ अब हान्नुपर्ने हुन्छ। 7 बजी यहाँदेखि हिँड्दैछ भनेपछि समथिङ म 3-4 बजीसम्म पुगिहाल्ला भन्ने उ छ। अब हेरौँ के हुन्छ। त्यसको लागि चाहिँ पहिला हामीले सेफ्टी लगाइहाल्नुपर्ने हुन्छ। सेफ्टी is important bro. चिसोलाई त हान्न दिनुहुन्न हामीले भित्र। यसो गर्ने हो, यस्तो बेरेर यसलाई एक फन्को अझै भेट्ने ल, it's done. अनि म झोला गएर देखाउँछु कस्तो भएको छ। पुरै धुलै धुलो क्या। अब यो मैले सफा पनि गरेको छैन। अब यो पनि म घरमै गएर धुने सुने कार्यक्रम हुन्छ कि छुट्यो त नै छैन। सो let's go, अब चाहिँ लाग्नुपर्ने हुन्छ। 6 बजी जाउँला भनेको थिएँ, उठ्दा उठ्दै लेट भइसक्यो। अब बाई बाई नगरेर सिधै लागौँ भ्लगमा। फोन चलाइ पनि तन्कम। We are late. Late त के भनौँ, तर ठिक ठिकै। ल हुन्छ दिदी, म गएको। Let's go. अब यहाँदेखि चाहिँ माथि डाँडै डाँडा लाग्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो let's go for morning ride. Morning ride त भनौँ, बिहान बिहान म चाहिँ निस्किसकेँ चिसो चिसो हावाको साथमा। मेरो चाहिँ खासमा बिहानै निस्किने प्लान थियो। अब बिहान बिहान त्यो चिसो चिसोमा के हिँड्नु भनेर चाहिँ म हिँडेँ होइन। अब अहिले चाहिँ थोडा बिहान बिहान जस्तो पनि भइसक्यो नि त। अब चाहिँ हिँड्दा पनि यस्तो हाम्रो प्रब्लम हुँदैन, नत्र त्यो गाडीहरूले ओभर पेल्ने हुन्छ क्या त फेरि। त्यसैले चाहिँ हामीले आफ्नो लाइफको केयर गर्दै मजाले बिहान राम्रोसँग हुन दिउँ, त्यो पछि निस्किउँला भन्ने वेटमा थिएँ म। र त्यो वेट पनि सकिसकेको छ। अब चाहिँ हाम्रो ठ्याक्क 7 बजे भएको थियो, उठेको थिएँ म 7 बजे चाहिँ, 7:12 भइसक्यो हात मुख धुँदा यताउता गर्दा गर्दै। सो अब चाहिँ लागौँ सिधै हामी यहाँदेखि चाहिँ पहिला के आउँछ होला भन्नुपर्दा ए कहाँ? अब यहाँदेखि सिधै के आउँछ भन्नुपर्दा मलाई पनि राम्रोसँग थाहा छैन। I think 100-150 kilometre something पछि कोहलपुर आउँछ। अब त्यही चाहिँ खानासाना खाने काम चाहिँ त्यही होला, अरू त के हो र। ओहो हो हो हो, यो कुन ठाउँ हो यार? यहाँ त म्याकडक्सतिर त्यो हिउँ पर्ला जस्तो भइरहेको थियो। सुरुमा त ओहो हो हो हो, आउँदैछ म्याकडक्स घाम पर्ला जस्तो भइरहेको थियो। ल फाइनली 1 घन्टापछि थोडा थोडा हुस्सो हराएर हाम्रो घाम चाहिँ देखिन लाग्यो अहिले चाहिँ। अगाडि त वाइल्ड चिसो क्या, वाइल्ड चिसो। यो हेलमेटभरि क्यामेराभरि उ छ क्या, के भन्छन् त्यसलाई, पुरा पानी पानी के। त्यही त हो न। कोहलपुर जाने बाटो कता हो? तर तुलसीपुर देखाएको थियो, के पो समथिङ मैले देखाएको थिएँ। बट हमको जाना है भाइ कोहलपुर, और कोहलपुर से जाना है भाइ डाइरेक्ट सीधा भाइ आपको पश्चिम Dhangadhi. So let's go to the Kohalpur. अब चाहिँ हाम्रो हुस्सो पनि सकियो फाइनली। त्यहाँनिर त्यो कुन ठाउँ हो, ठाउँको नाम चाहिँ मलाई खासै थाहा भएन, तर त्यो भालुवाङ पछिको त्यो लगभग 1 घन्टा जति त यस्तो वाइल्ड हुस्सो म्यागडा चिसो रे, पुरा हेलमेटैभरि क्यामेराभरि पानी नै पानी छ के। क्यामेराबाट त झन् त्यो तप तप पानी चुहिन अब खै कहाँभित्र छिरेर निस्किन थियो क्या हो। यहाँ चाहिँ अब यो हाम्रो घाम सुरु भइसकेको छ। अब चाहिँ यो जङ्गलै जङ्गलको बाटो छ। हामीले चाहिँ अब कति घन्टा छ, अब 1 घन्टा जति चाहिँ सायद अब यो जङ्गलै जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। त्योपछि आउँछ फेरि हाम्रो कोहलपुर। अब यार एकैचोटि घामले पनि थोडा देखाए जस्तो गऱ्यो, फेरि गायब भइदियो यार। फेरि अझै आधा घन्टा जति भइसक्यो यो माकडा हुस्सोको हुस्सै छ। म चाहिँ अगाडि एउटा हाइस गइरहेछ भन, त्यसको पछि पछि हिँड्न खोजिरहेको छु, या खोजिरहेको छु भन्दा पनि हिँडिरहेको छु के, किनकि अगाडिदेखि केही गाडी साडी आउन छ या खाल्डो छ या मोड छ भने पनि त्यसले हल्का लाइट गरेर सङ्केत दिन्छ के। जस्तै अगाडि रातो रातो झिमिक झिमिक भइरहेको होला, गोप्रोले त के देखाइरहेको होला, मेरो आँखाले चाहिँ देखिरहेछ। म चाहिँ क्यामेरा अन हान्नको चक्करमा पुरा हाइस अगाडि गइसकेको अवस्था, केही छैन, त्यसलाई त म छोपिहाल्छु अहिले।
We are here at Banke National Park, मतलब बाँके राष्ट्रिय निकुञ्ज। भर्खरै क्रस हाने यो राष्ट्रिय निकुञ्जको बोर्डर। अघिसम्म चाहिँ हाइसको पछि पछि थिएँ, अहिले चाहिँ म ठ्याक्क हाइसको अगाडि अगाडि छ, हाइस चाहिँ पछाडि छ। अब चाहिँ जान्छु होला अगाडि भन, यो एकैछिन म जान्छु है खोजेर बाटो। आइयो अगाडि ट्रकज्यूलाई पनि ओभरटेक हानेर अगाडिसम्म चाहिँ म जानु लाग्थेँ हाइसको पछि पछि, अब चाहिँ हाइस मेरो पछि पछि छ। किनकि अगाडिसम्म चाहिँ हुस्सो चाहिँ बाटो देखिन लागेन, अब चाहिँ बाटो देखिन लाग्यो नि त, त्यसैले चाहिँ म अगाडि आएको। यहाँदेखि कोहलपुर चाहिँ हाम्रो त्यही 60-65 किलोमिटर जति होला, त्यही 60-70 नै भनौँ, 70 होला, 70भन्दा बढी त छँदै छैन, 70सम्म होला, किनकि अगाडि मैले बोर्डमा देखेको थिएँ धेरै अगाडि 76 किलोमिटर भनेर। अब चाहिँ त्यही 65-70। Finally we are here at Kohalpur. Kohalpur त पुगियो। म यहाँ खोजिरहेको छु पेट्रोल पम्प, किनकि अब मेरो पेट्रोलको डन्डी पनि भइसकेको छ एक। यहाँदेखि चाहिँ मैले अब लास्टचोटि फुल ट्याङ्क हान्नुपर्ने हुन्छ। यता डिजेलको हाम्रो पेट्रोलको गाडी छ, अस्ति पनि हाल्यौँ, आज पनि हालौँ न एकचोटि फुल ट्याङ्क हानौँ लास्टचोटि है। अब योचोटि चाहिँ हाल्नु, के अरे यो पछि चाहिँ हाल्नु पर्दैन, अब योचोटि हालेपछि चाहिँ हाम्रो सिधै घर पुगिन्छ। ल गयो यहाँबाट हाम्रो फुल ट्याङ्क, यानि कि 650 रुपियाँको। अब मलाई एकचोटि भोक पनि लागिरहेछ, काहीँ यसो खाना खाम भइरहेछ। म चाहिँ एकछिन कतै खाना खान्छु स्टे हानेर, स्टे आउँछ क्या म एकछिन बसेर अब खाना खानुपर्ने हुन्छ। बहुत भोक लग रही है बाबा, बहुत भोक लग रही है। हात पनि कामै गरिरहेको छैन क्या, छ छैन जस्तो फिल भइरहेछ त्यही रात त क्या। सो अब म हेर्छु अब अगाडितिर कहाँ मिल्छ, अगाडि राम्रो होटल रेस्टुरेन्ट जे भने नि त्यहाँ चाहिँ मैले खानुपर्ने हुन्छ खाना। Let's go. यहाँ नास्ता पानी खाजासाजा पनि गरियो। अब चाहिँ बढौँ अगाडितिर। चिसो चाहिँ ओभर भइरहेछ यार, ओभरै के पन्जा लाउँदा पनि हात छ छैन जस्तो फिल भइरहेको छैन। 10 11 बजिसक्यो होला लगभग लगभग, तर घामको जी पनि देखेको छैन अहिलेसम्म। कहाँ पुग्यो कहाँ पुग्यो, 10:50 भनेपछि 11 भनौँ। अब चाहिँ लागौँ सिधै हामी यहाँदेखि चिसापानी लगभग लगभग 80 टु 100 किलोमिटर छ होइन। अबको स्टप चाहिँ मैले चिसापानीमा भनेको छु, धेरै स्टप पनि नहाने। अब सिधै यहाँदेखि लागौँ नन स्टप चिसापानी। अब त्यो चिसापानीमा एकछिन घाम परेपछि चिसापानीमा पनि एकछिन रोकेर थोडा रेस्ट हान्छु। नै ठिक छ, घाम परेन भने चाहिँ फेरि अझ एकछिन मस्त तातो तातो भएको फेरि रोकेर म चिसो चाहिँ हुन्न। त्यही हो खासमा हाम्रो कुराकानी चाहिँ। र आज चाहिँ मैले मेरो पेट्रोल खर्च खाना खर्च कति लाग्यो भन्दा पनि यताउता भनेन, किनकि अस्ति भनेको थिएँ त्यही 4-5 हजार लागेको थियो अस्ति पनि, अब आज पनि त्यही 4-5 हजार। तर अस्ति चाहिँ दुईजना थियौँ रे, आधा आधा गऱ्यौँ। आज चाहिँ एक्लै भए हुनाले लगभग 3000 3500 जति चाहिँ मेरो आफ्नो मात्रै लाग्यो भनौँ। या यो भने त के होइन, एक दिनको कमाइ हो यार। मैले त्यहाँ बसेर टोटल कति कमाएँ भन्नुपर्दा चाहिँ टोटल चाहिँ मेरो कमाइ भयो 30,000 होइन। 30,000मा चाहिँ मेरो पेट्रोल गयो होला 7,000 8,000 समथिङको पेट्रोल गयो होला। मतलब मेरो 22-23,000 जति भनौँ न कि 11 दिनमा चाहिँ 23,000 चाहिँ पुरा फुल प्रफिट मात्रै भनौँ कि प्रफिट मात्रै 23,000। त्योमादेखि चाहिँ 15,000को चाहिँ खडा खडा मैले यो गोप्रो मिडिया मोड नै किनेँ। अनि फेरि 3500को पावर ब्याङ्क आयो। अब पावर ब्याङ्कमा खालि किन वेस्ट हाने भन्नुपर्दा चाहिँ पावर ब्याङ्क बिना फेरि याङ्गो हान्न चाहिँ नसकिने नि त, चार्ज टिक्थेन क्यारे। अब त्यसको लागि पावर ब्याङ्क झुन्डाइराख्नु पऱ्यो दिनभरि आफूसँग। अब 3500को चाहिँ पावर ब्याङ्क गयो, 15,000को मिडिया मोड गयो, अनि फेरि थोडा 1500 2000 भन्ने कुरा थोडा यो स्कुटीमा गयो। यताउता ट्याक्रक्कै गर्दा गर्दै ठ्याक्क घरदेखि चाहिँ मैले 5,000 लगेर गएको थिएँ। 5,000ले चाहिँ मेरो ठ्याक्क माइक पनि आयो, यताउता थोडा स्कुटीमा पनि यस्तो मर्मत हानिदियो, अनि फेरि पावर ब्याङ्क आयो भनौँ, अनि त्योपछि फेरि आउनलाई पनि भाडा भयो भनौँ।
पैसा चाहिँ एक बच्चा छैन है, सबै ट्याक्राक्कै बराबर भयो। म चाहिँ खासमा उद्देश्य पनि त्यही लिएर आएको थिएँ कि माइक किन्न पाउला भनेर, अब माइक किनियो, ठिक छ, मजा आ गया भाइ। Let's go. अब चाहिँ लागौँ हामीहरू सिधै अगाडितिर। फाइनली म चाहिँ कुन नदीमा त पुगेँ, चिसापानी जस्तै देखिन लाग्छ यो, तर यो चिसापानी चाहिँ होइन, तर दामी छ जे भए पनि। अहिले म चाहिँ कुन पो जङ्गलमा छु। मलाई चाहिँ अहिले आर्मीहरूले त्यो यति टाइमभित्र पुग्नेवाला भन्ने एउटा कागज हुन्छ नि, त्यो कागज दिएको छ र मेरो टाइम छ 12 बजे होइन, 12 बजेभित्र पुग्ने कि 12 बजेमा पुग्ने भनेको छ, 12 लेखेको छ। 11:57 भइसकेको छ। अब स्लोली स्लोली अब 1-2 किलोमिटरमा त्यो ठाउँ पनि आउँछ होला। अनि फाइनली घाम पनि आइसकेको अवस्था। बिहानदेखि कस्तो घामको वेटमा थिएँ म, म्याकडक चिसो भएर मर्न लागेको थियो। अहिले त मस्त हल्का तातो तातो जस्तो पनि फिल भइरहेछ। अब चाहिँ मैले आफ्नो सेफ्टी गियर्सहरूलाई उतारेर ट्याक्क पारेर झोलामा हाल्नुपर्ने हुन्छ, किनकि घाम आइसकेको छ। अब यो लगाएर त्यस्तो खासै उ छैन, ठिक छ, लाउन पनि पाइयो, तर अब मलाई I don't have a मन टु लाउन ब्रो, किनकि अब घाम आइसक्यो हाम्रो, मस्त पारेर ट्याक्क पारेर केही देखेन म्याकडक्स बाघ हात्ती भन्ने कुरा मजा आइजान्थ्यो। बाघ मात्रै आउनु पऱ्यो, म यसरी यस्तै लग्यो चुइँ उडाएर। क्या गरे भाइ, दिख नहीं रहा बाघ। कहीँ छौ कि बाघ साथी? ओ मेरो साथी, अवस्था यो के को फोटो देखायो यो म्याकडक्स कालो कहिले नदेखे बेला जान फोटो राखेको छ यार। We are here at Chisapani. हामी चाहिँ चिसापानी पुगिसकेको छौँ। भर्खरै त्यो राष्ट्रिय निकुञ्जको भर्खरै जङ्गल पार हान्यौँ। अब यहाँदेखि हाम्रो 2 किलोमिटर अगाडि चाहिँ हाम्रो चिसापानी छ। अगाडि चाहिँ हाम्रो एउटा बुलेटवाला साथी बनिसकेको छ। त्यसले चाहिँ भन्दै रहेछ अब अगाडि गएर मस्त चिया पानी खानुपर्छ भनेर। अगाडि चाहिँ दुईजना उनीहरू रहेछ हाम्रो इन्डियन टुरिस्टहरू। आए हम चिसापानी घूमने आए हैं भन्ला थिए। इधर और कोई अच्छा जगह है क्या घूमने के लिए भन्ला भाइ। अब मेरे को क्या पता भाइ, म पनि यहाँको होइन क्या अरे। अब जाने भी म तँलाई राजकाँडा लगेर गइदिन्छु। Here is our चिसापानीको पुल। लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा हजुरलाई हार्दिक धन्यवाद। Thank you very much bro. यिनीहरूको यहाँ चल्दैछ हाम्रो फोटोसुट, भिडियो सुट। क्यामेरा त हाम्रो अब नेपालीको आन मान शान हो कि क्यामेरा भनेको कुनै इलाकामा छुट्दैन म्याकडक्स क्यामेरा चाहिँ। Here is our pool bro. यो चाहिँ एकचोटि जलेको भन्थ्यो क्यारे, फेरि बनाइहालेछ नि क्या हो। ए कहाँ जले बनाउने, कालो कालो त्यस्तै छ यो तारहरू। Finally we are in Chisapani. जाउँ, पारी त होला नि बस्ने, पारी त होला बस्ने। चलो भी मजा आ गया भाई, छा गया भाई, तुम एक नंबर भाई, लड़कियां इधर फोटो शूट मार रहे हैं भाई, लेकिन आप उनको इससे कुछ मतलब नहीं। त पनि खाइयो ल दोस्त, अब तिमी उता लाग्ने, म यता लाग्ने। ल ठिक छ, ल ठिक छ, ल लाग्यो अब। सामान त छुटेन नि। अब यहाँदेखि चाहिँ हाम्रो बाटो चिक्ना चिक्ना छ, मस्त मस्त के अरे मतलब मस्त चिप्लो चिप्लो छ। यहाँदेखि चाहिँ हामीलाई त्यस्तो धेरै वाइल्ड टाइम लाग्दैन। अब यहाँदेखि सर मलाई घर पुग्न चाहिँ लाग्ला अब 1-1.5 घन्टा जति होइन, तर मेरो एकछिन बाटोमा एकछिन कुछ काम छ छोरा, त्यसैले म अहिले चाहिँ घर पुग्दैन। मलाई घर पुग्न त फेरि अझ त्यही 3-4 घन्टा नै लाग्छ भनौँ, 2-3 घन्टा त्यहाँ काम छ क्या मेरो। सो अब लाग्यौँ हामी सर भनेर। Finally we are at Ghodaghodhi. हाम्रो साइडमा चाहिँ छ घोडाघोडी लेक, यो चाहिँ फोटोसुट लेक पनि भन्न पाइन्छ, किनकि यहाँभित्र क्यामेराहरू भरिपूर्ण छ। दुईवटा नक्कली घोडा हेर्न चाहनुहुन्छ भने यहाँनिर आउन सक्नुहुन्छ। मस्त दुइटै अगाडिको दुइटै दुइटै खुट्टा उचाएर बसेका छन्। घोडाघोडी घोडाघोडी। Finally it's time to go home. यहाँ राति पनि भइसक्यो, म्याकडक साथीमा बसी बसी। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामीले सिधै साथीको के अरे आफ्नो घरतिर। चिसो पनि बढ्न लाग्यो। अब अहिले के सेफ्टी गियर्स निकाल्न पछि लाग्नु, यहाँदेखि धेरै पनि होइन क्या मेरो घर, आधा 1 घन्टा जतिमा पुगिन्छ भनौँ, 1 घन्टा भनौँ, आधा त कुछ ज्यादै कम भयो अरे। 1 घन्टामा पुगिन्छ हाम्रो घरतिर। अनि स्याउले बजारमा, स्याउले बजारमा ताना तानभो हाना हानभो तिमीलाई देखेर। हाम्रो घर जाने बाटो चाहिँ खासमा उता हो होइन, अत्तरियाबाट हुँदै जाने।
अब तर त्यहाँबाट गएपछि लामो हुने हो, त्योभन्दा यहाँबाट सर्टकट पर्छ क्या मलाई स्याउदेबाट। यहाँबाट हामी सिधै निस्किन्छौँ, त्यो डेपुटी होटलतिर निस्किन्छौँ क्या सिधै गएपछि यहाँबाट। त्यसैले उताबाट लामो चाहिँ नभनौँ, टाइम छैन। यहाँदेखि अझ अत्तरिया छ 8 समथिङ किलोमिटर छ होइन। त्यो 8 किलोमिटर ट्राभल होइन, 10-12 किलोमिटर उस्तै खालि वेस्ट हुने हो कि। त्यहाँदेखि फेरि सिधै जानै पर्ने हो, त्योभन्दा यहीँदेखि सिधै जानु कति देखा यहाँदेखि 10 किलोमिटर धनगढी। यहाँदेखि अत्तरिया पुग्ने टाइममा त म यहाँदेखि धनगढी पुगिहाल्छु। So we don't have time to waste bro. त्यसैले चाहिँ हामी जल्दी जल्दी घर जानुपर्ने हुन्छ। Finally we are in Dhangadhi. धेरै दिनपछि भनौँ, 11-12 दिन नै भनौँ। यो लाइटहरू पनि हेर्न पाइँदैन। अब ठ्याक्क धनगढीमा इन्ट्री हुने बित्तिकै लाइट आयो चाहिँ भनेर चाहिँ तिनवटा पोलमा मात्रै रहेछ त, तिनवटा पोलमा देख्यो फेरि गायब भइहाल्यो। अब यहाँनिर छैन, हल्का अगाडिबाट छ। यहाँनिर चाहिँ अब यो चाहिँ पुरा डिभोटी होटलको लाइन हो क्या, मतलब यहाँदेखि सिधै अगाडि हाम्रो डिभोटी होटल र ल फेरि यहाँ पनि अगाडि हाम्रो धनगढीको स्ट्रिट लाइटहरू आइसकेको छ। हो अब चाहिँ यहाँदेखि घर चाहिँ मेरो 2 मिनट छ, अब लाग्नुपर्ने हुन्छ घरतिर। गोप्रोमा चार्ज पनि छैन। सो अब आजको भ्लगलाई पनि हामीले यहीँतिर इन्ड हान्नुपर्ने हुन्छ, धेरै अगाडि नबढाएर। फाइनली 12-15 दिनपछि आफ्नो सहरमा रिटर्न हुन पाएर त एकदम खुसी लाग्यो मलाई चाहिँ। झन् यो लाइट हेर्न पाउँदा त मायाबाट कस्तो मिस गरिरहेको थिएँ कि मैले यो लाइटहरूलाई त। आहा, त्यो काठमाडौँमा त त्यो एउटा वाइट वाइट लाइटहरू मात्रै छ नि त। अब यहाँ त पुरा धनगढीमा जहाँ गयो यो लाइट त देखिन्छै देखिन्छ क्या। So for today that's it होइन। अब भोलि चाहिँ शनिबार भयो, भोलि चाहिँ रेस्ट हान्छु, अब पर्सि चाहिँ कलेज हुन्छ। त्यही हो। Bye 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 bye, tata tata guys, केटाकेटी हो, ल गुड नाइट।